हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया क्षेत्री। ओके, आज हामी निरन्तर रूपमा क्वेसन प्र्याक्टिसमै छौँ। तपाईँहरूलाई चाहिँ सकेसम्म दैनिकी एउटा चाहिँ भिडियो सामग्री हामीले यस युट्युब च्यानल मार्फत पेश गर्ने एउटा जमर्को लगेका छौँ। र अब हामी चाहिँ नियरली 30K को आसपास छौँ साथीहरू। सबैजनाले सब्सक्राइब गर्नुहोला है। 30K चाहिँ पुगाउनै पर्छ तपाईँहरूले, सजिलो हुन्छ तपाईँहरूलाई भिडियो सामग्री उपलब्ध गराउनु पनि। र सँगसँगै अब क्लास निरन्तर रूपमा तपाईँहरूको अब विज्ञापन खुल्ने समय र तपाईँहरूको चाहिँ क्लासहरू निरन्तर भइराखेको हुनाले चाहिँ दिएको नम्बरमा वाट्सएप गरेर आजैबाट तपाईँहरूले चाहिँ क्लास जोइन गर्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ जुनसुकै प्रदेशको पनि तपाईँहरूले चाहिँ आफूलाई चाहिएको प्रदेशको मजाले जोइनिङ दिनदेखि लिएर फाइनल इन्टरभ्यूसम्म पढ्न सक्नुहुनेछ। यो तपाईँहरूको लागि चाहिँ अफर रहेको छ। सो अब ढिलो नगरिकन हामी प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 21 मा छौँ। 21 नम्बरको प्रश्न यस प्रकार रहेको छ। सबैजनाले पहिला सब्सक्राइब गर्नुला नगर्नु भएको साथीहरूले है त। यो नर्मली हामीले 30K पुग्यो भने हामीलाई सजिलो हुन्छ भिडियो सामग्रीहरू उपलब्ध गराइराख्न विद्यार्थीवर्गहरूलाई। सो 21 नम्बरको प्रश्न यस प्रकार रहेको छ। उतिस कस्तो वनमा पाइने प्रजाति हो? दिएका मध्ये उतिस हेर्नुहोस् त, यो हामीले चाहिँ पाइनियर स्पेसिस पनि भन्छौँ यसलाई चाहिँ है। यसलाई चाहिँ पाइनियर प्रजाति पनि भन्छौँ। अब यो हेर्ने हो भने चाहिँ यो प्लाइवुड बनाउनको लागि प्रयोग गर्ने नै मुख्य प्रजाति पनि हो, मुख्य प्रजाति हो। र यो भिरालो ठाउँमा आफै हुने है, भिरालो ठाउँमा हुने प्रजाति हो उतिस चाहिँ। उतिसको वैज्ञानिक नाम के हो भनेर सोध्न सक्छ। उतिसको वैज्ञानिक नाम के हो त हामीले अल्नस नेप्लिन्सेस, NEPALNESIS, Alnus नेप्लिन्सेस हो। यो नेप्लिन्सेस मात्रै नाम गरेका यस्ता नेप्लिन्सेस, यो नेप्लिन्सेस नाम गरेका मात्रै प्रजाति नेपालमा 93 प्रजाति पाउँछन् है। नेप्लेन्सिस नाम भएका चाहिँ 93वटा प्रजाति छन् भनेर सम्झिने। अब उतिसको कुराहरू गर्दाखेरि हेर्नुहोस् त, छिटो बढ्ने प्रजाति पनि हो, मध्य पहाडी क्षेत्रमा पाउँछ। अब अप्सन अनुसार कस्तो ठाउँ वनमा पाइन्छ भनेको चाहिँ वनको कुराहरू गर्दाखेरि क समशीतोष्ण पतझड वनमा हो कि, ख समशीतोष्ण कोणदारी वनमा हो कि, ग उष्ण प्रदेशीय सदाबहार वनमा हो कि, घ लेकाली घाँसे मैदानमा हो भनेको छ। यो वनको प्रकारको हिसाबले चाहिँ समशीतोष्ण पतझड वनमा चाहिँ यो हामीले उतिसलाई चाहिँ देख्न सक्छौँ है त। ल हामी प्रश्न नम्बर 22 मा जाउँ है। 22 नम्बरको प्रश्न यस प्रकार रहेको छ। वन पैदावार प्राप्त गर्न इजाजत पत्रमा दिएका मध्ये कुन कुन कुराहरू खुलाउन आवश्यक पर्दछ? कुनै पनि वन पैदावार प्राप्त गर्नु पर्यो भने जुन इजाजत पत्र छ, यो वन पैदावार भनेको वनमा उत्पादन भएका, वनले पैदा गरेका कुराहरू। वन पैदावारलाई पनि हामीले दुई प्रकारमा विभाजित गर्न सक्छौँ। एउटा काष्ठ पैदावार है, एउटा काष्ठ पैदावार, अर्को चाहिँ गैर काष्ठ वन पैदावार है। गैर काष्ठ वन पैदावार, काष्ठ पैदावार र गैर काष्ठ वन पैदावार, यी दुईटै वन पैदावारका प्रकार हुन् भनेर सम्झिने। काष्ठ पैदावार भनेको काठ दाउराहरू, गैर काष्ठ भनेको काठ दाउरा बाहेक अरू वनमा भएका, वनमा रहेका जे जे जति छन्, घाँस, दाउरा, स्याउला पातहरू, वन्यजन्तु, वन्यजन्तुको आखेटो पारहरू, यी सबै है, सबै वन पैदावारहरू चाहिँ, बाँकी चाहिँ गैर काष्ठ वन पैदावार हुन्। अब यो काठ दाउराहरू होस् अथवा चाहिँ अन्य गैर काष्ठ होस्, यिनीहरूको चाहिँ कुनै पनि सङ्कलन गर्नु पर्यो भने इजाजत पत्र लिनुपर्छ। कसले दिन्छ त यो? कसले दिन्छ यो? डिभिजनल वन अधिकृतले है। डिभिजनल वन अधिकृतले के गर्छ त? इजाजत पत्र दिन्छ। अब त्यो इजाजत पत्रमा के के लेखिएको हुन्छ त भन्दाखेरि चाहिँ घाटगद्दी स्थान लेखिएको हुन्छ कि अथवा जम्मा गर्ने ठाउँ, वन पैदावारको नाम के लेखिएको हुन्छ कि, इजाजत पत्र प्राप्त गर्नेको नाम लेखिएको हुन्छ कि माथिका सबै भनेको छ। एउटा इजाजत पत्रमा यी सबै कुराहरू उल्लेख गरेको हुनुपर्छ। त्यही भएर माथिका सबै is the right answer है। ल प्रश्न नम्बर 23 मा जाउँ। यस प्रकार रहेको छ। वन नियमावली 2079 मा व्यवस्था भए बमोजिम जिल्ला वन सुरक्षा समन्वय समितिको अध्यक्ष को रहन्छ? कुरा बुझ्नु होला है। हाम्रो वन नियमावली 2079 मा चाहिँ यो जिल्ला वन सुरक्षा समन्वय समिति भनेर गठन गरिन्छ। त्यो जिल्ला वन सुरक्षा समन्वय समिति गठन गर्दै गर्दाखेरि चाहिँ यो जिल्ला वन सुरक्षा समन्वय समितिको अध्यक्ष अथवा संयोजकमा कसलाई राखिन्छ भनेर सोधेको छ। क डिभिजनल वन अधिकृत, ख जिल्ला प्रहरी कार्यालय प्रमुख, ग प्रमुख जिल्ला अधिकारी, घ जिल्ला समन्वय समिति प्रमुख भनेको छ। हो, यस्तो केसमा चाहिँ हेर्नुहोस् त, जिल्ला वन सुरक्षा समन्वय समिति भनेको जिल्लामा वन सुरक्षा गर्ने कुराहरू, सुरक्षा समन्वय समिति, समन्वय समिति। अब तपाईँलाई चाहिँ सुरक्षा समन्वय समिति भन्नुहोस् अथवा अतिक्रमण भन्नुहोस् है, अतिक्रमण नियन्त्रण समिति भन्नुहोस्। यो दुईटै केसमा को हुन्छ भन्यो भने प्रमुख जिल्ला अधिकारी अथवा चाहिँ हामीले सिडिओ भन्छौँ होइन, प्रमुख जिल्ला अधिकारी चिफ डिस्ट्रिक्ट अफिसरलाई चाहिँ अध्यक्षको रूपमा राखिन्छ। डिभिजनल वन अधिकारीलाई चाहिँ सदस्य सचिवको रूपमा राखिन्छ। यो कुरा ख्याल गर्ने है। ल क्वेसन नम्बर 24मा जाउँ। यस प्रकार रहेको छ। हिसाब आयो एउटा है। हिसाब तपाईँहरूले धेरैले गर्न जानिसक्नु भएको छ, मैले योभन्दा अगाडिको पनि भिडियो राखिसकेको छु युट्युबमा। यदि दुई पोइन्ट साढे दुई दुई मिटर अथवा 2.5 मिटर इन्टु 2.5 मिटरको दूरीमा वृक्षारोपण गर्दा 2 हेक्टरमा, 2 हेक्टर क्षेत्रफलमा कति बिरुवा आवश्यक पर्दछ भन्ने चाहिँ सोधेको छ। अब तपाईँलाई चाहिँ सिम्पल छ यसको, तपाईँहरूले एकचोटि कमेन्ट पनि गर्नु होला यसको है, कति एन्सर आउँछ। अब यो तपाईँहरूले यो 2.5 को पहिला पनि पढ्नु भएको छ, हेर्नुहोस् त। यो नर्सरीमा जहिले पनि दुई साढे दुई दुई मिटरको दूरी भनेको यो स्ट्यान्डर्ड साइज हो। के हो त यो दूरी स्ट्यान्डर्ड, एउटा बेर्ना र खाल्डोको चाहिँ स्ट्यान्डर्ड साइज कति हुन्छ? यो दूरी साढे दुई दुई मिटर, यो दूरी चाहिँ के भयो त? दूरी चाहिँ साढे दुई इन्टु साढे दुई गऱ्यो भने कति हुन्छ? 6.25 वर्ग मिटर हो, मिटर मिटर वर्ग मिटर भयो, स्क्वायर मिटर। अनि 2 हेक्टर क्षेत्रफल भनेको तपाईँले पढ्नु भएको छ, यसरी नर्सरीको क्षेत्रफल नाप्दाखेरि यो 100 मिटर हुन्छ, यो पनि 100 मिटर हुन्छ। एरिया निकाल्दाखेरि एल इन्टु बी हो, लम्बाइ इन्टु चौडाइ भनेको 100 इन्टु 100 गर्दाखेरि कति भयो? 10,000 वर्ग मिटर भयो। अब एउटा सूत्र हामीलाई के थाहा छ, यहाँ कति बिरुवा आवश्यक पर्छ भनेको सङ्ख्या निकाल्ने हो। बिरुवाको सङ्ख्या बराबर के हुन्छ? कुल क्षेत्रफल कति छ माथि त्यो लेख्ने, तल दूरीले भाग गर्ने। यो गर्दै गर्दाखेरि क्षेत्रफल कति छ हाम्रो? 10,000 वर्ग मिटर आयो, 10,000 वर्ग मिटर आयो। अनि दूरी कति आयो? मिटर स्क्वायर भनेको वर्ग मिटर, यो पनि मिटर स्क्वायरमै राखौँ, कुरा एउटै हो, फेरि नेपाली अङ्ग्रेजी मात्रै हो। दूरी कति आयो? दूरीले भाग गर्दाखेरि 6.25 आयो है, 6.25 मिटर स्क्वायर आयो। अब मिटर स्क्वायर कटि नै हाल्छन्। अब 10,000लाई 6.25ले भाग गर्दाखेरि कति आउँछ? एक हेक्टर गर्दाखेरि चाहिँ, सरी यहाँ 2 हेक्टर भनेको छ होइन, अब 10,000 एक हेक्टर बराबर त यति भयो। अब 2 हेक्टर भन्दाखेरि चाहिँ क्वेसनमा इन्टु दुईले गुणन गर्नु पऱ्यो कि, 3 हेक्टर भएको भए 3 इन्टु 10,000ले गुणन गर्थ्यौँ, 4 हेक्टर भनेको भए 4 इन्टु 10,000ले गर्थ्यौँ, प्रति हेक्टर भनेको भए चाहिँ फेरि 10,000ले मात्रै हुन्थ्यो। तर क्वेसनमा माथि 2 हेक्टर भनेको छ, 2 हेक्टर, ल 1 हेक्टरको निकाल्दाखेरि 1,600 आउँछ। ल सक्नु यो दुई नराखेर पनि अहिले ल यतिलाई यो दुईलाई नराखौँ, ल अहिले 10,000लाई चाहिँ सोह्र 6.25ले भाग गर्दाखेरि कति आउँछ? 1,600वटा बिरुवा आउँछ। अब हामीलाई 2 हेक्टर भनेको चाहिँ यो त 1 हेक्टरको, यो त प्रति हेक्टरको, 2 हेक्टरको गर्दाखेरि त इन्टु दुईले गुणन गर्दाखेरि 3,200 आयो, पुरा एउटै हो। भनेको हाम्रो बिरुवाको चाहिँ कति सय बिरुवा चाहिने रहेछ नि त 2 हेक्टरमा चाहिँ रोप्नको लागि 3,200। यो कर्णाली प्रदेशमा सोधिसकेको छ यो पहिला है, कर्णालीमा सोध्यो, कोशीमा सोधेको छ, तपाईँलाई अरू प्रदेशमा पनि सोध्न सक्छ। यो बिरुवाको चाहिँ निकाल्ने तरिका मजाले गर्नु होला, क्लासमा त अभ्यास भइ नै हाल्छ। यो त एउटा एक प्रकारको, यसमा 3-4 प्रकारको छ। एउटा चाहिँ कहिलेकाहीँ आधा बिरुवाको केस पनि आउँछ, डटवाला पोइन्ट आयो भने के गर्ने भन्ने कुराहरू छ। अर्को चाहिँ तपाईँलाई चाहिँ बिरुवा नभएर कहिलेकाहीँ क्षेत्रफल निकाल भन्न सक्छ क्वेसन, कहिलेकाहीँ चाहिँ क्षेत्रफल नभएर चाहिँ दूरी निकाल भनेर सोध्न सक्छ होइन। यसरी चाहिँ क्वेसनहरूलाई चाहिँ घुमाइफिराइ सोध्न सक्छ। अब क्लासको लागि त तपाईँलाई चाहिँ क्लासमा त प्र्याक्टिस भइ नै हाल्छ। यो क्लासमा चाहिँ दिएको नम्बरमा वाट्सएप गरेर आजैबाट जोइन भएको अहिलेदेखि नै तपाईँहरू चाहिँ फाइनल इन्टरभ्यूसम्म मजाले त्यही एउटै फीमा पढ्न पाउनुहुन्छ। यो तपाईँहरूलाई अफर हो है। ल क्वेसन नम्बर 25मा जाउँ। यस प्रकार रहेको छ, वन गस्ती गर्ने क्रममा मृतक वन्यजन्तु भेटिएमा के गर्नुपर्छ? ल वनरक्षकले वन गस्तीमा गए, त्यो गस्तीमा हुँदै गर्दाखेरि चाहिँ कुनै पनि वन्यजन्तु भेटियो, मृत्यु भएको मरेको भेटियो भने के गर्ने त? क जङ्गलमै कसैले नदेखिने गरी पुरिदिनुपर्छ कि, ख मुचुल्का तयार गरी सुरक्षित हो, सुरक्षित हुनुपर्ने हो है, सुरक्षित ठाउँमा लगेर गाड्नुपर्छ कि, ग प्रहरीलाई बुझाएर छाडिदिनुपर्छ कि, ग नदेखे चाहिँ गरी हिँड्नुपर्छ भनेको छ। अब कुनै पनि वन्यजन्तुहरू चाहिँ मरेको छ भन्ने कुराहरू तपाईँले देख्नुभयो भने अब अप्सन अनुसार जाने हो। कहिलेकाहीँ यस्तो ठाउँमा तपाईँलाई चाहिँ डिभिजन वन साथी मार्फत डिभिजन वन कार्यालयलाई खबर गर्नुपर्छ अथवा सम्बन्धित निकायलाई खबर गर्नुपर्छ भन्ने यस्ता क्वेसनहरू पनि बनाइराखेको हुन्छ अप्सनहरू। जङ्गलमा कुनै पनि जनावरहरू मरेको छ भने पहिला त हामीले चाहिँ त्यसको कुन जनावर मरेको मुचुल्का खडा गर्नु पऱ्यो नि, त्यो जनावरको विवरण उठाउनु पऱ्यो। त्यसपछि सुरक्षित ठाउँमा लिएर गाड्न पऱ्यो। सुरक्षित ठाउँ भनेको अलिकति सेफ एरियामा, तस्करहरूले नभेट्ने ठाउँमा, नभए त ल कुनै जनावरहरू भेट्नुभयो त्यो तस्करले भोलि पनि खनेर उखेलेर त्यसलाई चाहिँ फेरि के गर्न सक्छन् त, मिसयुज गर्न सक्छन्। त्यही भएर जनावरहरू गाड्ने सकभर सुरक्षित ठाउँमा गाड्ने, त्यसको मुचुल्का उठाउने, ती कुराहरू चाहिँ गर्नुपर्छ है। हामीले विकल्प अनुसार चाहिँ दिएका विकल्पहरूमध्ये राम्रो विकल्प चाहिँ छान्ने हो। क्वेसन नम्बर अब 27मा जाउँ, 26मा जाउँ। नेपालमा खोटो सङ्कलन कार्य कुन जिल्लाबाट, कुन सल्लाहबाट गरिन्छ भनेर सोधेको छ। यो तपाईँलाई कुन प्रदेशमा सोधेको थियो I think भन्दाखेरि चाहिँ खोटो सल्लो भनेपछि लुम्बिनीमा, लुम्बिनी प्रदेशमा चाहिँ वनरक्षकलाई यो क्वेसन सोधेको थियो। यो फरेस्टरमा पनि सोधेको छ, तर वनरक्षकमा पनि नेपालमा खोटो सङ्कलन गर्नको लागि प्रमुख रूपमा सल्लाह प्रजाति कुन हो भनेर चाहिँ एकचोटि सोधिसकेको छ। नेपालमा खोटो सङ्कलन गर्नको लागि चाहिँ मुख्य रूपमा अथवा चाहिँ कुन सल्लाहबाट गरिन्छ भन्यो भने हामीले के भन्छौँ? क गोब्रे सल्लो, ख खोटे सल्लो, ग क र ख दुवै, घ कुनै पनि होइन भनेको छ। नेपालमा खोटो सङ्कलन कार्य कुन सल्लाहबाट गरिन्छ भने नेपालमा गरिने खोटे सल्लाहको चाहिँ कार्य भनेको खोटे सल्लाहबाट हो कि, जसलाई हामीले के भन्छौँ? पाइनस रक्सबर्गी, आरओएक्सबियुआरजिएचआई है, अथवा यसलाई हामीले रानी सल्लो पनि भन्छौँ, रानी अथवा खोटे सल्लो, खोटे सल्ला। कुरा बुझ्नु होला। कुन विधिबाट खोटो निकालिन्छ भनेर सोध्न सक्छ, विधि अथवा मेथड, कुन मेथडबाट निकाल्न सकिन्छ भन्यो भने यो चाहिँ रिल विधि, रिल विधिबाट है। खोटो सङ्कलन कार्यविधि 2064 छ है। खोटो सङ्कलन यो सकभर यो पढ्ने तपाईँहरूले, खोटो सङ्कलन कार्यविधि फरेस्टरको भाइहरूलाई चाहिँ काम लाग्न सक्छ। खोटो सङ्कलन कार्यविधि 2064 छ, यो तपाईँहरूले यसमा पढ्ने, यसमा खोटोको डिटेल कुराहरू छ है त। एउटा क्युबमा चाहिँ कति चाहिँ, कुपमा चाहिँ कति चाहिँ खोटो रुखहरू राख्नुपर्छ है, मिनिमम पनि एउटा एरियामा 5वटा चाहिँ खोटे सल्लाहको रुखहरू राख्नै पर्छ भन्ने ती कुराहरू चाहिँ यसो पढ्ने तपाईँहरूले है। नेपालमा खोटो सङ्कलन गर्नुको लागि हेर्नुहोस् त, अब परिमाणमा धेरै दिने भनेको परिमाणमा अथवा चाहिँ क्वान्टिटीमा धेरै दिने अथवा नेपालमा चाहिँ जुन टर्पेन्टाइन हामीले प्रयोग गर्छौँ यो पाइनस खोटे सल्लाहबाट भनेर सम्झिने। गोब्रे सल्लोबाट नेपालमा त्यसरी निकासिता चाहिँ गरिँदैन, तर गोब्रे सल्लो जुन छ यो पाइनस वालेचेना भन्छ यसलाई चाहिँ, पाइनस डब्लुएलएलआइसिएचआइएनए, पाइनस वालेचेना भन्छौँ। यसमा चाहिँ गुणस्तरीय खोटो चाहिँ आउँछ फेरि है, थोरै आउँछ, गुणस्तरीय, थोरै छ राम्रो छ भन्छ नि, गुणस्तरीय खोटो चाहिँ फेरि खोटे सल्लाहबाट के अरे गोब्रे सल्लाहबाट निकाल्ने गरिन्छ है। नेपालमा त्यस्तो अभ्यास चाहिँ छैन गुणस्तरीय खोटोको, तर हामीले चाहिँ अब नर्मल्ली खोटे सल्लाहबाटै निकाल्ने नेपालमा विधि भएको हुनाले चाहिँ अहिले नेपालमा खोटो सङ्कलन कार्य कुन सल्लाहबाट गरिन्छ त खोटे सल्लाहबाट गरिन्छ भनेर चाहिँ यसको राइट एन्सर मान्नु होला है। कुन विधिबाट भनेर सोध्न सक्छ, रेल विधिबाट। अनि खोटो निकाल्नुको लागि चाहिँ रुखको व्यास कति हुनपर्छ भनेर सोध्न सक्छ। भनेको रुख भए पो खोटो निकाल्ने हो त, त्यो लाथ्रा र बिरुवाको केसमा त निकालिँदैन। सब सामान्य लजिक के सम्झिनु पर्यो, रुख हुनको लागि त 30 सेन्टिमिटर व्यास चाहिन्छ मोटाइ गोलाइ, त्यही भएर यदि खोटे सल्लाहको व्यास मोटाइ चाहिँ 30 सेन्टिमिटर भयो भने बल्ल खोटो निकाल्न सुरु गरिने हो भनेर सम्झिने। अलि राम्रो खोटो चाहिँ धेरै मात्रामा परिणाममा कतिखेर आउँछ, जब खोटे सल्लाहको रुख परिपक्व हुन्छ। हाम्रो लाइफमा, हाम्रो जीवनमा सबैभन्दा परिपक्वता, सबैभन्दा एनर्जी एकदमै बलवान कुन समयमा हुन्छ? हामी एकदमै मिडिल फेजमा हुन्छौँ नि होइन, न बुढो न बच्चा, ठिक्कैको मध्यम उमेरको एउटा युवा अवस्थामा चाहिँ के हुन्छ, बढी जोस आउँछ नि। हो, त्यो भनेको अब खोटोको चाहिँ बढी क्वालिटी क्वान्टिटी राम्रोमा आउने भनेको जब त्यसको व्यास 45 सेन्टिमिटरमा पुग्छ होइन, पुग्छ, अझै राम्रो चाहिँ खोटो निक्लिन थाल्छ भनेर चाहिँ सम्झिने है त खोटे सल्लाहको। यसरी चाहिँ बुझ्ने तपाईँहरूले। डिटेल कुराहरू त धेरै नै छ अझै, तर अब भिडियो लेन्दी हुन जान्छ साथीहरू है। ल क्वेसन नम्बर 27मा जाउँ। साबुन बनाउन कुन प्रजातिको प्रयोग गर्ने गरिन्छ? नेपालमा साबुन स्याम्पूहरू हामीले कुन प्रजातिबाट प्राप्त गर्छौँ होला? यो हामीले जे जे प्रयोग गर्छौँ यो सबै कपडादेखि लिएर सबै यो जे जे छन् होइन, जुत्ता मोजादेखि लिएर सबै कुराहरू सबै भनेको चाहिँ वनकै उत्पादन हो। हेर्नुहोस्, आखिर वनबाटै त्यो प्रोसेसिङ प्रशोधन गरेर फाइबर निकाल्ने यी सबै कुराहरू साबुन स्याम्पूहरू जे जे छन् सबै चाहिँ फरेस्ट प्रोडक्ट हुन्, कुरा बुझ्नु होला। तर अब त्यसको प्रोसेसिङ गरेर हामीले युज गर्ने हो। अब साबुन बनाउनको लागि साबुन, स्याम्पू, डिटर्जेन्ट यस्ता पाउडरहरू के के छन् यी सबै चाहिँ कुन प्रजातिबाट बनाइन्छ भन्यो भने क रिठा, ख मजिठो, ग पाखनबेद, घ सुगन्धवाल भनेको छ। अब तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो त, रिठा चाहिँ के हो त, रिठाबाट साबुन, स्याम्पूहरू, अब डिटर्जेन्टहरू होइन, डिटर्जेन्टहरू यस्ता कुराहरू चाहिँ यो रिठाबाट बनाउने गरिन्छ भन्ने चाहिँ सम्झिने। मजिठो के हो भनेर सोधेको थियो, यो चाहिँ कर्णालीमा है। यो चाहिँ कस्तो प्रजाति हो भनेर सोधेको थियो, यो लहरा प्रजाति हो, लहरा। यसको वैज्ञानिक नाम के हो अरे, रुबिया मजिठा होइन, रुबिया मन्जिठा।
रुबिया मजिठा, MAJITHA, Rubia Majitha भनेर सम्झिने। पाखनबेदलाई बर्जेनिया सिलिएटा भन्छौँ, सुगन्धवाललाई ग्लाउकेसेन्स भन्छौँ है त। ल यो माथिको चाहिँ रिट्ठा चाहिँ के हो त हाम्रो उत्तर भयो। साबुन बनाउन प्रयोग गरिने कुन हो त? रिट्ठा भनेर चाहिँ सम्झिने, साबुन, सेम्पू, डिटर्जेन्टहरू है त। क्वेसन नम्बर 28मा जाउँ। यस प्रकार रहेको छ, कृष्णसार वन्यजन्तु कुन क्षेत्रमा पाइन्छ? नेपालमा कृष्णसार संरक्षण क्षेत्र छ जहाँ कृष्णसारको संरक्षण गरिएको छ है। नेपालमा चाहिँ कृष्णसार संरक्षण क्षेत्र कृष्णसार संरक्षण क्षेत्रमा गरिएको छ हो। अब यो कृष्णसार हाम्रो संरक्षित पनि हो, संरक्षित वन्यजन्तु हो, वन्यजन्तु हो। अर्को चाहिँ भगवान कृष्णको साथीको रूपमा चिन्ने गरिन्छ, साथी वा सारथीको रूपमा चाहिँ हामीले कृष्णसारलाई लिन्छौँ, कृष्णसार जनावरलाई। यसको एक्चुअली अङ्ग्रेजी नाम के हो भनेर सोधेको थियो। यसको लागि हामीले के भन्छौँ? ब्ल्याक बक भन्छौँ। के भन्छौँ? ब्ल्याक बक भनेकै कृष्णसार, एन्टिलप सर्भिकार्पा भन्छौँ है। यो एन्टिलप सर्भिकार्पा भनेकै यसको वैज्ञानिक नाम एन्टिलप सर्भिकार्पा, एन्टिलोप सर्भिकार्पा भनेको चाहिँ एलओपी एन्टिलोप सर्भिकार्पा भनेकै कृष्णसार भनेर सम्झिने। अब चाहिँ कुन चाहिँ संरक्षित क्षेत्रमा छ त? पर्सा राष्ट्रिय निकुञ्ज, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, खैरापुर बर्दिया र चितवन राष्ट्रिय निकुञ्ज भनेको छ। यो खैरापुर बर्दिया अथवा कृष्णसार संरक्षण क्षेत्र, कृष्णसार नेपालमा संरक्षण क्षेत्र होइन, संरक्षण क्षेत्र जुन बर्दिया जिल्लामा छ, यो हाम्रो कृष्णसार कन्जर्भेसन एरिया पनि यो खैरापुर बर्दियामा छ, यसैमा संरक्षण गरिएको छ। करिब करिब 375 छन् टोटल नेपालमा भनेर चाहिँ सम्झिने है त। अब शुक्लाफाटामा पनि पाउँछ फेरि। क्वेसन नम्बर 29मा जाउँ। यस प्रकार रहेको छ, दिगोवन व्यवस्थापनको राष्ट्रिय मापदण्ड 2081ले कतिवटा सिद्धान्तको परिकल्पना गरेको छ भनेर सोधेको छ। यो अहिले लागू भएको दिगोवन व्यवस्थापन राष्ट्रिय मापदण्ड कुन हो भनेर सोध्न सक्छ। 80, 81, 82, 83 भनेर राख्न सक्छ। 81 हो। यो कस्तो खालको भनेर सोध्न सक्छ। यो स्वैच्छिक हो है। स्वैच्छिक भनेको इच्छाअनुसार चाहिँ यसलाई लागू गर्ने कुराहरू यो चाहिँ। र यसमा कतिवटा सिद्धान्तको परिकल्पना गरेको छ भनेर सोध्न सक्छ। 5, 10, 16, 26 भनेर 5वटा सिद्धान्तहरू प्रिन्सिपलमा आधारित छ भनेर चाहिँ सम्झिने दिगो वन व्यवस्थापन। अनि यो दिगो वन व्यवस्थापनमा चाहिँ हुनुपर्ने तिनवटा तत्त्वहरू के के हो भनेर सोध्न सक्छ है। तिनवटा तत्त्वहरू के के हो भनेर सोध्न सक्छ, एलिमेन्ट्सहरू। दिगो वन व्यवस्थापन हुनुको लागि चाहिँ तिनवटा तत्त्वहरू के के हुनुपर्छ? दिगो वन हुनुको लागि चाहिँ, दिगो वन दिगो विकास हुनुको लागि के हुनु पर्यो? वातावरणीय पक्षलाई हेर्नु पर्यो। वातावरणीय पक्ष भनेको इन्भाइरोमेन्टल एस्पेक्ट है। कहिलेकाहीँ अङ्ग्रेजीमा पनि लेखिदिन सक्छ, ENVIRONMENTAL है। इन्भाइरोमेन्टल एस्पेक्ट वातावरणीय पक्ष हेर्नु पर्यो। अनि वातावरणलाई मात्र हेरेर चाहिँ दिगो हुन्छ त हुँदैन नि। अब त्यसलाई चाहिँ सामाजिक, एकैछिन है, कहाँ माथि गयो। अर्को चाहिँ वातावरणीय पक्ष मात्र हेरेर हुन्छ त हुँदैन नि, समाजले स्वीकार्ने खालको हुनु पर्यो नि त, सोसियल एस्पेक्ट हुनु पर्यो, सामाजिक पक्षलाई पनि हेर्नु पर्यो। दिगो छ तर समाजले स्वीकारेन भने त्यो मतलब हुन्छ त हुँदैन नि। अब अर्को चाहिँ ल समाजले पनि स्वीकार्यो तर त्यो आर्थिकले धान्न सक्ने खालको छ कि छैन भनेपछि आर्थिक पक्ष पनि त हेर्नु पर्यो नि त। अथवा यो दिगो वनमा लागू गरिएको छ, दिगो रूपमा लागू गरिएको छ तर त्यसले चाहिँ इकोनोमिकल एस्पेक्टमा कतिको हेरेको छ, आर्थिक पक्षलाई चाहिँ कतिको सुधार छ भन्ने कुराहरू हेर्नु पर्यो, इकोनोमिक एस्पेक्ट हो। यो तिनवटा कुराहरू मिल्यो भने मात्रै दिगो वन हुने हो। के हुने त? दिगो वन हुने हो। दिगो वन अथवा दिगो विकास हुने भनेकै यी तिनवटा कुराहरूले भनेर सम्झिने। थ्री पिलर्स पनि भन्छ कहिलेकाहीँ है। इन्भाइरोमेन्टल, सोसियल र इकोनोमिक एस्पेक्ट भयो भने अथवा वातावरणीय, सामाजिक र आर्थिक पक्ष भयो भने मात्रै चाहिँ दिगो हुन्छ भने चाहिँ सम्झिने कुनै पनि कुराहरूमा। त्यो यसमा तपाईँलाई पक्षहरू के के जोड्न सक्छ? राजनैतिक पक्ष, प्रशासनिक पक्ष, अरू अरू पक्षको नाम लिएर चाहिँ जोड्न सक्छ, परीक्षामा झुकाउन सक्छ। तपाईँले चाहिँ यो ख्याल चाहिँ गर्ने है त साथीहरू। ल तपाईँले चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला साथीहरू, सब्सक्राइब गर्नु होला। आज हामीले 30K चाहिँ टार्गेट राखेको छौँ, हामी 30K cross गर्नेछौँ है। होप सबैले चाहिँ सब्सक्राइब गर्नुहुनेछ, साथीहरूमाझ पनि सेयर गर्नुहोला, सेयर गर्नु नबिर्सिनु होला है, सबैले सेयर गर्नुहोस्। ल क्वेसन नम्बर हामी 30मा जाउँ। 30 नम्बर क्वेसन यस प्रकार रहेको छ, प्रथम संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको 2024मा कुन वन्यजन्तुको मस्कटको रूपमा प्रयोग गरिएको थियो? भिभिआई। यो मध्य प्रदेशमा सोधेको क्वेसन। मधेस 2082मा यो क्वेसन सोधेको थियो। अब तपाईँहरूलाई चाहिँ अब पहिलो भन्नुहोस् अथवा दोस्रो भन्नुहोस्, तपाईँहरूलाई चाहिँ प्रथम संस्करण नेपाल प्रिमियर लिग एनपिएलको 2024मा कुन वन्यजन्तु मस्कटको रूपमा प्रयोग गरिएको थियो भनेर सोध्न सक्छ। क हिउँ चितुवा, ख हाब्रे, ग हात्ती, घ गैँडा भनेर सोध्न सक्छ। अब तपाईँहरूको उत्तर के ल कमेन्ट गर्नुहोस् त। प्रथम संस्करणको नेपाल प्रिमियर लिग एनपिएल 2024मा कुन वन्यजन्तुलाई चाहिँ मस्कटको रूपमा प्रयोग गरिएको थियो भन्यो भने हिउँ चितुवा भनेर चाहिँ सम्झिनु पर्यो, स्नो लियोपार्ड अथवा स्नो लियोपार्ड कहिलेकाहीँ यो पनि राख्न सक्छ, नभए चाहिँ तपाईँलाई चाहिँ यति भनेर राख्न सक्छ, एएटिआई यति, अथवा हिममानव पनि भन्छ त्यसलाई चाहिँ, यस्तो राख्न सक्छ। यी दुईवटा मध्ये बीको हिउँ चितुवा भनेर अप्सन आयो भने यसलाई चाहिँ टिक लगाउनु होला है। ल क्वेसन नम्बर 31मा जाउँ, अहिले पनि त्यही नै हो है, हिउँ चितुवालाई नै प्राथमिकता दिएको। ल 31मा जाउँ, कुन राष्ट्रिय निकुञ्ज तराई क्षेत्रमा मात्र फैलिएर रहेको छ? हेर्नुहोस् त, यो दिएका मध्ये चाहिँ कुन राष्ट्रिय निकुञ्ज चाहिँ तराईमा मात्र फैलिएको छ त? बाँके, बर्दिया, चितवन र माथिका सबै भनेको छ। ल उत्तर के होला कमेन्ट गर्नुहोस् त। कुन राष्ट्रिय निकुञ्ज चाहिँ तराई क्षेत्रमा मात्र फैलिएको भनेको तराई एरियालाई मात्र कनेक्टेड गरेको कि है, कुनै पनि पहाडी जिल्लालाई नछोएको, मध्य पहाडी जिल्लालाई नछोएको चाहिँ जिल्ला कुन हो भनेर सोध्यो भने कुन राष्ट्रिय निकुञ्ज होला त? ल भन्नुहोस् त। अब चितवनको केही आंशिक भाग तपाईँहरूले चाहिँ पोखरा, कास्की जिल्लालाई छुन्छ, तपाईँले पढ्नु भएको छ, अथवा चाहिँ नवलपरासीको अलिकति केही भाग छुन्छ जो चाहिँ अलरेडी गण्डकी प्रदेशमा कनेक्टेड छ। अब बाँकेको केही भाग हेर्ने हो भने सल्यानलाई थोरै छोएको छ। अब नछोएको भनेको बर्दिया जिल्ला, बर्दिया बर्दियामै पर्छ, त्यही भएर सिम्पल उत्तर, यस्तोमा झुक्क्याउने कुरा भएन। बाँकेको केही भाग सल्यानलाई छुन्छ, चितवनको केही भाग चाहिँ नवलपरासी, जो चाहिँ नवलपरासीको आधी भाग चाहिँ उता गण्डकीलाई छुन्छ भनेको नछुने भनेको बर्दिया राष्ट्रिय निकुञ्ज रहेछ, बर्दिया जिल्लामा पर्छ। त्यही भएर 31को चाहिँ के भयो त? ख इज the right answer है। ल क्वेसन नम्बर बत्तिसमा जाउँ, यस प्रकार रहेको छ। नेपालको कतिवटा स्थानीय तहमा वन क्षेत्र छैन भनेर सोधेको छ। कतिवटा स्थानीय तहमा वन क्षेत्र छैन त? 753वटा स्थानीय तह भनेको कुल स्थानीय तह यो चाहिँ है, कुल स्थानीय हाम्रो चाहिँ स्थानीय लोकल लेभल चाहिँ 753वटा रहेछ। त्यसमध्ये 106 84 कुनै पनि होइन भनेछ। हाम्रो उत्तर के हो त? स्थानीय त कतिवटा वन क्षेत्र छैन त? 106वटा स्थानीय तहमा वन क्षेत्र छैन, वन क्षेत्र छैन हो। अनि 84वटा के हो? कुल डिभिजन वन कार्यालय हो, डिभिजन वन कार्यालय। त्यही भएर कहिलेकाहीँ अप्सनबाट पनि यसरी पढ्ने कि, नभए त अर्को ठाउँमा फेरि कहाँ खोज्ने त? 106 एक ठाउँ पढाएको छ, 84वटा भने अर्को ठाउँ सोधे दुइटै क्वेसन सोधिसकेको छ। नेपालमा स्थानीय तह कति छन् भने कहिलेकाहीँ सोधियो भने त्यहाँ पनि बिग्रियो। त्यही भएर एकै ठाउँमा एकैचोटि मजाले पढ्न सकियो, अझ डिटेल रूपमा पढ्न सकियो भने त्यो पढाइ चाहिँ इफेक्टिभ बढी नै हुन्छ, किनभने प्रत्येक कुरालाई चाहिँ ठाउँको ठाउँ पढि नै हाल्ने हो कि। एउटा क्वेसन यहाँ पढेको छ, अर्को क्वेसन अर्को किताबको कुन पानामा पढेको छ, त्यसरी पढ्यो भने त्यो पढ्न नि गाह्रो, किताब पनि कति किन्ने, किताब किन्ने पैसाले चाहिँ त्यो खर्च भई भई त्यो सकिसक्यो होइन, त्यो धेरै नै गाह्रो हुन्छ विद्यार्थीलाई। सबै एउटै ठाउँमा मजाले चाहिँ डिटेल रूपमा पढ्ने। क्वेसन नम्बर 33मा चाहिँ यस प्रकार रहेको छ। नेपालको पूर्वी भागलाई पश्चिम भागबाट छुट्याउने नदी चाहिँ कुन नदीलाई मानिन्छ? पूर्व पश्चिम छुट्याउने ठ्याक्कैको नदी चाहिँ कुन बिचको नदी भनेर सोधेको हो है। नेपालको पूर्वी भाग र पश्चिम भाग चाहिँ छुट्याउने जुन नदी छ त्यो नदीलाई हामीले के भन्छौँ? कोशी नदी, कालीगण्डकी नदी, कर्णाली नदी र राप्ती नदी भन्छ। यो नेपालको पूर्वी भाग र पश्चिम भाग दुइटैलाई चाहिँ छुट्याउने नदीलाई हामीले के भन्छौँ त? के भन्छौँ? कालीगण्डकी नदी भन्छौँ। कालीगण्डकीले नै पूर्व र पश्चिम भनेर छुट्याउँछ। तपाईँ कता बस्नुहुन्छ? म पूर्व साइड बस्छु भन्नुहुन्छ नि, अब यो कालीगण्डकीले ठ्याक्कै छुट्याउँछ। अब तपाईँ कता बसोबास? म पश्चिमतिर भन्नु, पश्चिम भनेको अब यो भागले कालीगण्डकीले छुट्यायो भने चाहिँ सम्झिनु पऱ्यो साथीहरू है त। क्वेसन नम्बर 34मा जाउँ, यस प्रकार रहेको छ। जैविक विविधता रणनीति 2002ले नेपालको वनलाई कति भागमा वर्गीकरण गरेको छ? अब बायोडाइभर्सिटी स्ट्राटेजी 2002 है, जैविक विविधता रणनीति 2002ले चाहिँ अब नेपालको वनलाई चाहिँ कति भागमा वर्गीकरण गर्छ त? क 55, ख 15, ग 35, घ 10। जैविक विविधता रणनीति भन्यो भने बायोडाइभर्सिटी स्ट्राटेजीको आधारमा 10 भागमा भनेर सम्झिने। यो 35 के को आधारमा हो? यो स्टेन एसटिएनटिएन स्टेन 1972मा उनको आधारमा एउटा विभाजित गरेका थिए, जसलाई 35 प्रकार भनेर चाहिँ उनले उल्लेख गरेका हुन् है। स्ट्यान्डका आधारमा 35 प्रकार र जैविक विविधता रणनीतिका आधारमा 10 प्रकार भनेर चाहिँ सम्झिने। ल क्वेसन नम्बर 35मा जाउँ, यस प्रकार रहेको छ। दिएका मध्ये हिङ के हो? हिङ भन्ने सुन्नुभएको छ कहिले? हिङ एकदमै बास्नादार चिज छ, एकदमै मजा आउँछ है। अब तपाईँहरूले चाहिँ हिङ के हो भनेर सोध्न सक्छ। अब हिङ कहाँबाट निस्किन्छ? तपाईँले त अब हिङलाई चाहिँ पाउडर फर्ममा हेर्नु भएको छ। अब रोजगारीको हिसाबले चाहिँ वैदेशिक रोजगारीमा जानुभएको दाजुभाइ अथवा दिदीबहिनीहरूले चाहिँ इन्डियातिर अथवा अन्य मुलुकहरूमा हिङ त देख्नु भएको छ कि पहाडी भेगमा। अब कसै कसैले चाहिँ अब अहिलेको चाहिँ युवा पुस्ताले चाहिँ घरमा खाना बनाउने चलन छैन, खाना नबनायो भने त्यो हिङ के हो थाहा नै छैन, हिङ भने सिङ हो भनेर सोध्न पनि सक्छन् अहिले पछिल्लो पुस्ताले। अब हिङ चाहिँ के हो भन्दाखेरि चाहिँ एक प्रकारको हिमाली वन्यजन्तु हो कि, एक प्रकारको वनस्पतिको चोप हो कि, एक प्रकारको वनस्पतिको फलको गुदी हो कि, गुदी भनेको भित्रको झोलिलो पदार्थ हो कि, घ हिउँ चितुवाको बोसो हो। हिङ भनेको के हो भनेर सोध्न सक्छ। यो दिएका मध्ये हिङ भनेको के हो? अब यसरी हेर्ने हो भने एउटा वनस्पतिबाट निकालिने चोप, जो चोपलाई सुकाएर पाउडर बनाइसकेपछि हामीले जुन अब एज अ मसलाको रूपमा, एज अ चाहिँ दालमा एकदमै बास्नादार चिज हुन्छ। तपाईँहरूले चाहिँ दालहरू अथवा अन्य भोज भतेरहरूमा हिङको पनि प्रयोग गरिन्छ है। एकदमै चाहिँ राम्रो चिज हो यो पनि। हिङ एक प्रकारको वनस्पतिको चोपबाट आउने, जसलाई चोपलाई पछि हामीले चाहिँ प्रोसेसिङ प्रशोधन गरेर पाउडर फर्ममा निकाल्छौँ भने चाहिँ सम्झिनु पऱ्यो साथीहरूलाई है त। ल, एक प्रकारको वनस्पतिको चोप नै हो त्यो हिङ भनेको फेरि है त। अब यो बोसो सोसोहरू केही पनि होइन, हिमाली वन्यजन्तु पनि होइन, हिङ भनेकै अहिले मसलादार चिज हो। हामीले चाहिँ पाउडर फर्ममा जुन चाहिँ वनस्पतिको चोपबाट निकाल्छौँ भने चाहिँ सम्झिने है त। ल, क्वेसन नम्बर, यो क्वेसन पनि इम्पोर्टेन्ट छ नि है, क्वेसन नयाँ छ नि। ल, क्वेसन नम्बर हामी 36मा जाउँ। यस प्रकार रहेको छ, नेपालमा जलवायु परिवर्तनको परिषदको अध्यक्ष को रहने व्यवस्था छ? अर्को इम्पोर्टेन्ट क्वेसन, नेपालमा जलवायु परिवर्तन परिषदको अध्यक्ष को हुने व्यवस्था छ त? क वन तथा वातावरण मन्त्री हो कि, ख सचिव वन मन्त्रालयको चाहिँ सचिव हो कि, ग प्रधानमन्त्री हो कि, घ भूमि सुधार मन्त्री। ल भन्नुहोस् त, क्वेसन बुझ्नलाई पहिला है, यसको उत्तर पनि कमेन्ट गर्नुहोस्। नेपालमा जलवायु परिवर्तन परिषदको अध्यक्ष को रहने व्यवस्था छ भनेर क्वेसन सोध्यो भने परीक्षामा, किनभने अहिले क्लाइमेट चेन्ज सम्बन्धी भइराखेको छ सम्मेलनहरू पनि होइन, कोप 30 सम्मेलन भयो, कोप 30 भयो होइन, कोप 31 पनि अब हुन्छ केही समयपछि। त्यही भएर चाहिँ अब जलवायु परिवर्तन सम्बन्धी चाहिँ यो 2025मा अथवा कोप 30 सम्पन्न कुन देशमा भयो भन्यो भने ब्राजिलमा भयो नि। हो, यसैसँग अब कोप 30 चाहिँ ब्राजिलमा भयो, बेलिम ब्राजिल होइन, ब्राजिलमा भयो, बिआरएजेडआइएल ब्राजिलमा भयो। कन्फरेन्स अफ पार्टिज 31 कहाँ आउँदैछ त? अस्ट्रेलियामा। ल, अब 29 कहाँ भयो? 29 कोप 29 चाहिँ कहाँ भयो त? अजरबैजानमा, अजरबैजानको बाकु सहरमा, अजरबैजानको बाकु सहरमा 29औँ भयो। अब 30 ब्राजिलको बेलिममा भयो, 31 अस्ट्रेलियामा हुँदैछ। अब तपाईँहरूलाई चाहिँ यो जलवायु परिवर्तनसँगै जोडिएको हो यिनीहरू। कोप भनेको कन्फरेन्स अफ पार्टिज हो। कोपको अर्थ के हो? कोपको अर्थ conference of CONFERENC, conference of parties हो। अब कन्फरेन्स अफ पार्टिज भनेको जलवायु परिवर्तनसँग जोडिएको एउटा सम्मेलन हो, एउटा बैठक हो, जो चाहिँ राष्ट्र प्रमुखहरू बस्ने गर्छन्, जसको चाहिँ हामीले यहाँ चाहिँ कसलाई राखेको छ त नेपालमा भने प्रधानमन्त्री है। अनि बाघ संरक्षण समितिको पनि भनेर सोध्छ, बाघ संरक्षण समितिको अध्यक्ष को हुन्छ भनेर सोध्छ। बाघ संरक्षण, अब बाघ संरक्षण समितिको अध्यक्ष भनेर सोध्यो भने अध्यक्ष अथवा संयोजक जुन चाहिँ प्रधानमन्त्री नै हुन जान्छ। अनि अब अहिले नेपालमा हुन गरेको चाहिँ जुन गणना छ, बाघ गणना है, बाघ गणना भयो, अब हुन केही समयमा हुन्छ बाघ गणना। कति हौँ भनेर सोध्न सक्छ, पाँचौँ गणना अब केही समयपछि सुरु हुँदैछ भनेर चाहिँ सम्झिने, पाँचौँ गणना है। त्यसको अध्यक्ष पनि प्रधानमन्त्री नै हुन्छ। ल, 37मा जाउँ अब, क्वेसन नम्बर 37मा, निजी वन राष्ट्रियकरण ऐन कति सालमा जारी भएको है? निजी वन राष्ट्रियकरण ऐन कति सालमा जारी भएको? क विक्रम सम्वत 2013 सालमा, ख विक्रम सम्वत 2033 सालमा, ग विक्रम सम्वत 2029 सालमा, घ विक्रम सम्वत 2049 सालमा। निजी वन राष्ट्रियकरण ऐन कति सालमा भएको भन्दाखेरि चाहिँ पहिला राजा महाराजालाई दिएको वन चाहिँ एउटा ऐन जारी भएर चाहिँ त्यो वन सबै राष्ट्रको नाममा फिर्ता गरिएको, जसलाई निजी वन राष्ट्रियकरण भन्छौँ। Private forest nationalisation act, private forest nationalisation act कति हो त? 1957, अङ्ग्रेजीमा 1957 भनेकै 2013 साल वैशाख 14 गतेबाट लागू भयो। कहिलेबाट? 2013 वैशाख 14 गतेबाट चाहिँ निजी वन राष्ट्रियकरण ऐन लागू भयो भनेर सम्झिनु पर्यो। पहिला जुन राजाहरूलाई राणाहरूलाई खुसी पारेपछि जुन वन दिइन्थ्यो त्यो वनलाई चाहिँ सरकारले फिर्ता ल्यायो भनेर चाहिँ सम्झिनु पर्यो। त्यो नीति हो यो चाहिँ है। अब क्वेसन नम्बर, ल क्लासको लागि चाहिँ एकदमै डिटेल रूपमा अध्ययन गर्नको लागि, गहन तयारीको लागि चाहिँ दिएको नम्बरमा वाट्सएप गरेर जोइन भएको दिनदेखि लिएर मजाले इन्टरभ्यूसम्म एउटै फीमा मजाले पढ्न पाउनुहुनेछ है। भनेको तपाईँहरूको अब केही समयपछि विज्ञापन खुल्छ, विज्ञापन खुलेर 2 महिना 3 महिना पढ्नुभन्दा अहिले फुर्सद छ भने मजाले बेलुकाको समयमा डे टु डे पढ्यो, डे टु डे इक्जाम दिने, नोट रेकर्डिङ भिडियो हेर्ने, त्यसरी पढ्यो भने लिखितमा कुनै पनि समस्या हुँदैन है। ल क्वेसन नम्बर 38मा जाउँ। सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073ले कस्तो निकायलाई वैज्ञानिक निकाय मानेको छ भनेर सोधेको छ। हेर्नुहोस् त, साइटिस ऐन 2073 हो यो। सङ्कटापन्न वन्यजन्तु वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन भनेकै साइटिस ऐन हो। 2073ले चाहिँ कुन निकायलाई चाहिँ अब वैज्ञानिक निकाय मानेको छ त? प्राकृतिक विज्ञान सङ्ग्रहालयलाई हो कि त्रिभुवन विश्वविद्यालयलाई हो कि वनस्पति विभागलाई हो कि माथिका सबैलाई भनेको छ। ल भन्नुहोस् त, कसलाई चाहिँ वैज्ञानिक निकाय मानेको छ भनेर सोध्यो भने यसको उत्तर के हुनसक्छ? तपाईँलाई चाहिँ यसमा चाहिँ यसरी क्वेसन सोध्यो भने अब यहाँ चाहिँ थोरै तपाईँहरूलाई अझ यहाँ चाहिँ के हुनुपर्ने हो, तपाईँलाई चाहिँ वनस्पतिका लागि हुनु पर्यो। कस्तो निकायलाई चाहिँ वनस्पतिको है, वनस्पतिको, ल वनस्पतिको वैज्ञानिक निकाय भनेर क्वेसन सोध्यो, यहाँ छुटेको रहेछ। वनस्पतिको वैज्ञानिक निकाय भनेर सोध्यो, वैज्ञानिक निकाय भनेर सोध्यो भने हेर्नुहोस् त, यो साइटिस ऐन 2073मा चाहिँ यो कुन निकायलाई चाहिँ वनस्पतिको वैज्ञानिक निकाय भनेर नेपालमा चिनिन्छ भने वनस्पतिका लागि चाहिँ के हो त? वनस्पति विभाग हो। हो, यो के हो त? वनस्पतिका लागि, वनस्पतिको वैज्ञानिक निकाय। अनि तपाईँलाई चाहिँ वन्यजन्तुका लागि भन्न सक्छ, यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेको प्राकृतिक विज्ञान सङ्ग्रहालय जुन छ यो चाहिँ के हो त? वन्यजन्तुका लागि, यो वन्यजन्तुको के हो त फेरि यो वैज्ञानिक निकाय हो है। ल कुरा बुझ्नु होला, क्वेसनमा तपाईँलाई चाहिँ परीक्षामा वनस्पतिका लागि वैज्ञानिक निकाय कुन हो भन्यो भने वनस्पति विभाग हो। अनि वन्यजन्तुका लागि कुन हो भन्यो भने प्राकृतिक विज्ञान सङ्ग्रहालय त्रिभुवन विश्वविद्यालय अन्तर्गत राखिएको प्राकृतिक विज्ञान सङ्ग्रहालय नै के हो त? त्रिभुवन अन्तर्गतको यो नेचुरल हिस्ट्री म्युजियम नै के हो त? वन्यजन्तुको वैज्ञानिक निकाय भनेर सम्झिनु पर्यो है। यो दुईटा कुरा क्लियर हुनु होला। कहिलेकाहीँ चाहिँ वैज्ञानिक निकाय सुनेर नसोधेर व्यवस्थापन निकाय सोध्न सक्छ। वन्यजन्तुको लागि अब यो व्यवस्थापन निकाय, व्यवस्थापन निकाय पनि सोध्छ। यो चारैवटा कुरा टिप्ने के, एकचोटि पढ्ने दुईचोटि पढ्ने आइ नै हाल्छ। नेपालमा वन्यजन्तुका लागि चाहिँ व्यवस्थापन निकाय कुन हो भन्यो भने यो डिएनपिडब्लुसी, आवाज सुन्नु होला, त्यसपछि नोट डाउन गर्नु होला। वन्यजन्तुका लागि व्यवस्थापन निकाय कुन हो भन्यो भने DNPWC, Department of National Park and Wildlife Conservation, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग के हो त? व्यवस्थापन निकाय हो वन्यजन्तुको केसमा। सुन्नुहोस् है, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग जुन छ त्यो चाहिँ वन्यजन्तुका लागि व्यवस्थापन निकाय हो भनेर सम्झिनु पर्यो है। तर अब वनस्पतिको लागि चाहिँ फेरि यो वनस्पतिको लागि चाहिँ व्यवस्थापन निकाय भनेर सोध्न सक्छ। व्यवस्थापन निकाय कुन हो भनेर सोध्न सक्छ। फेरि अघि माथिको वैज्ञानिक निकाय थियो भने यो व्यवस्थापन निकाय कुन हो त? यो चाहिँ वन तथा भूसंरक्षण विभाग है, वन तथा भूसंरक्षण विभाग, वन तथा भूसंरक्षण विभाग नै के हो त? वनस्पतिको लागि चाहिँ व्यवस्थापन निकाय भनेर सम्झिने। यो चारवटामा प्रायः जसो एक कुनै एउटा चाहिँ सोधिरहेको छ, यसलाई चाहिँ स्क्रिनसट लिएर नभए भिडियोलाई ब्याक गरी गरी मजाले पढ्ने साथीहरू है। तपाईँलाई यस्तो प्लेटफर्महरूको त फाइदा उठाउने हो तपाईँहरूलाई है। नभए नेपालमा तपाईँलाई सिधै फिडब्याक सेसनहरू अथवा सित्तैमा यसरी क्लासहरू कसैले दिएको छैन। तपाईँहरूलाई चाहिँ ख्याल गर्नुहोस्, लोकसेवा क्लासहरूमा चाहिँ यसरी दिएको छैन। अब डिटेल अध्ययनको लागि चाहिँ तपाईँहरूले चाहिँ क्लास जोइन गर्नै पर्छ, किनभने युट्युबमा सबै भनेर सम्भवै हुँदैन। तर सामान्य दूरदराजमा हुनु साथीभाइहरू अथवा एकदमै टाढा हुने दाजुभाइहरूको लागि चाहिँ यो भिडियो मार्फत तपाईँहरूलाई चाहिँ केही न केही थोरै भए पनि सहुलियत एज अ राहत, थोरै अध्ययनमा 95% तपाईँहरूको मेहनत छ भने त्यसमा 5% चाहिँ केही यस्ता भिडियो सामग्रीले चाहिँ तपाईँहरूलाई थोरै नै ऊर्जा दिन्छ भन्ने मात्रै मैले विश्वास लिन्छु है त। ल क्वेसन नम्बर 39मा जाउँ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029मा 29 चाहिँ कहिले लालमोहर तथा प्रकाशन भएको भनेर सोध्न सक्छ, सोधेको छ। हेर्नुहोस् त, यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 लालमोहरमा अथवा प्रकाशित कहिले भयो भनेर सोध्न सक्छ। तपाईँले चाहिँ यो राजपत्रमा प्रकाशित कहिले भएको भनेर सोधेको हो। क विक्रम सम्वत 2029 फागुन 28 गते, ख विक्रम सम्वत 2029 चैत्र 28 गते, ग विक्रम सम्वत 2030 फागुन 28 गते, घ विक्रम सम्वत 2029 वैशाख 11 गते भनेको छ। यो राष्ट्रिय निकुञ्ज ऐन चाहिँ 29 भन्यो भने पक्कै पनि 2029 फागुन 28 गते अथवा 2029 11 28 के भयो त? यो ऐन ऐन जारी भयो कि ऐन प्रकाशित भयो हो, ऐन प्रकाशित भएको मिति यो। तर नियमावली भनेर सोध्न सक्छ फेरि, यो नियमावली प्रकाशित भएको, नियमावली कति छ? निकुञ्ज नियमावली 2030 छैन, 2030 11 28, कति सजिलो छ है, दुइटै सोध्न सक्छ, यो ख्याल गर्ने। 11 28 र 29 11 28, अर्को 30 11 28, डेट सेम छ, 29 11 28 र 30 11, एक वर्ष ठ्याक्कै एक वर्ष पछाडि चाहिँ नियमावली आयो, एक वर्ष अगाडि चाहिँ ऐन आयो भन्ने सम्झिनु पर्यो। ऐनबाटै नियमावली बनाउने प्रचलन छ अथवा ऐनबाटै नियमावली हुन्छ भन्ने चाहिँ सम्झिने है त। चालिसौँ नम्बरको क्वेसन यस प्रकार रहेको छ। चितवन राष्ट्रिय निकुञ्ज नियमावली 2030मा 30 अनुसार संरक्षण अथवा चाहिँ वार्डेन, निकुञ्जको प्रमुखलाई हामीले वार्डेन भन्छौँ अथवा संरक्षक भन्छौँ, को लिखित अनुमति बिना निकुञ्जमा हिँड्दा दिएका मध्ये कुन वस्तु साथमा लिन पाइँदैन भनेको सोधेको छ। क हात हतियार वा खर्खाजाना, ख विस्फोटक पदार्थ वा त्यसका साधनहरू, ग सुकेको वा आलो मासुहरू, घ माथिका सबै भनेको छ। अब निकुञ्जमा सकभर प्रवेश गर्दाखेरि चाहिँ वार्डेनको संरक्षकको अनुमति लिनुपर्छ। अनुमति बिना चाहिँ के के लिएर जान मिल्दैन त भन्दाखेरि चाहिँ यस्तो हात हतियार र खर्खाजाना, अब निकुञ्जमा जनावरहरू हुन्छ, संरक्षित जनावरहरू निकुञ्जमा हो, अनि त्यहाँभित्र हात हतियार लिएर खर्खाजाना लिएर त जान मिलेन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब विस्फोटक पदार्थ त्यस्तो संवेदनशील ठाउँमा यो विस्फोटक पदार्थ लिने कुरा पनि भएन। तिनमा चाहिँ सुकेको र आलो मासु भनेको छ, त्यो भने त चोरको हातमा तालचा र चाबी दिए जस्तो। अब निकुञ्जमा जाँदै हुनुहुन्छ, अब मासु लिएर जानुभयो भने के हुन्छ त? जनावरहरू अथवा त्यो मासुको स्मेलले पनि हिंस्रक जनावरहरू नजिक आउँछन्। ल मलाई आफैले आक्रमण गर भनेको मासु लिएर गयो भने त, त्यही भएर माथिका सबै केही पनि लिन मिलेन कि है। चितवन राष्ट्रिय निकुञ्जको नियमावलीमा यस्ता कुराहरू केही पनि हात हतियार, विस्फोटक पदार्थ, सुकेको अथवा आलो मासुहरू केही पनि लिन मिल्दैन भन्ने कुराहरू चाहिँ छ। यो क्लियर कट हुनु होला तपाईँहरू है। क्वेसन नम्बर 41मा जाउँ, यस प्रकार रहेको छ। दिएका मध्ये गस्तीको उद्देश्य कुन होइन? कुन चाहिँ गस्तीको उद्देश्य चाहिँ होइन? गस्ती गर्दाखेरि कुन चाहिँ उद्देश्य हामीले फोकस गर्दैनौँ? शङ्कास्पद इलाकामा निगरानी गर्नु हाम्रो उद्देश्य होइन कि? अपराध गर्दा गर्दैको मौकामा पक्रिनु हाम्रो उद्देश्य होइन कि? वन अपराध नियन्त्रण गर्नु हाम्रो उद्देश्य होइन कि? जनताका आधारभूत आवश्यकता पुरा गर्नु हाम्रो उद्देश्य होइन? ल भन्नुहोस् त, यो दिएका मध्ये चाहिँ गस्तीको उद्देश्य चाहिँ कुन होइन? कुन चाहिँ तपाईँलाई चाहिँ यसो लाग्छ गस्तीको उद्देश्य होइन भन्ने चाहिँ? गस्ती भनेको के हो पहिला यो बुझेको हुनु पर्यो। हेर्दाखेरि अप्सन त उस्तै उस्तै लाग्छ, झुक्क्याउँछ। गस्ती भनेको चाहिँ के हो त? वन क्षेत्रमा गरिने अनुगमन कार्य अथवा निगरानी गर्ने कुरा हो। अब हामीले के गर्छौँ त? वनमा वन्यजन्तु अथवा वन सम्पदाको चोरी सिकारी नहोस् भन्ने तरिकाले हामीले गस्ती गर्ने हो। त्यही भएर शङ्कास्पद इलाकामा हामीले निगरानी गर्नुपर्छ हो, यो हाम्रो उद्देश्य नै हो। अपराध गर्दा गर्दै मौकामा पक्रिनु पनि हाम्रो उद्देश्य नै हो नि। कोही वन मारेर वन्यजन्तु मारिराखेको छ, वन पैदावार काटेको छ भने त्यसलाई त रेड एन्ड समात्नु पऱ्यो नि, रङ्गे हातलाई समात्नु पऱ्यो ठाउँको ठाउँ। त्यो हाम्रो एउटा उद्देश्य नै हो त्यो पनि। अनि वन अपराध नियन्त्रण गर्नु हाम्रो उद्देश्य हो। गस्ती के का लागि गरिन्छ? त्यही वन अपराध नियन्त्रण गर्नुको लागि हो। तर जनताका आधारभूत आवश्यकताहरू हामीले पुरा गर्ने जिम्मेवारी लिएको छौँ? छैन नि। हाम्रो यो ड्युटी हो, हाम्रो यो कर्तव्य हो, यो चाहिँ यो तिनवटा चाहिँ उद्देश्य हुन्। तर चौथो चाहिँ के हो? जनताका आधारभूत आवश्यकता पुरा गर्नु हाम्रो होइन। त्यही भएर यो चाहिँ के हो त? कुन चाहिँ उद्देश्य होइन त? यो चाहिँ उद्देश्य होइन। एन्सर चाहिँ के भयो त? घ is the right answer है। ल साथीहरू, अब तपाईँहरूलाई चाहिँ दिएको नम्बरमा वाट्सएप गरेर डिटेल रूपमा चाहिँ क्लास बुझेर आजैबाट तपाईँहरू क्लास जोइन गर्न सक्नुहुनेछ। किनभने लिखितलाई हेलचेक्राइ नगर्नुहोस्। परीक्षामा लास्टमा गएर तपाईँहरूको 0.5 नम्बरले मार्क्स नपुगेर विद्यार्थीहरू चाहिँ वैकल्पिकमा पर्ने, अर्को वर्ष एक वर्ष कोर्ने चान्स हुन्छ। अनि यो फेरि लिखितको लागि मात्रै होइन, फिजिकलको लागि हेर्नुहोस् त, जुन रनिङहरू छ, सर म त रनिङमा फालिएँ नि, जम्मा 45 मात्र आयो, 40 आयो भन्नुहुन्छ लास्टमा, त्यतिखेर भनेर अर्थै रहँदैन। तपाईँले सकभर चाहिँ एक्सलेन्ट ल्याउनुपर्छ। फिजिकल बिहान प्र्याक्टिस गर्ने, बिहान रनिङका कुराहरू, रुख चढ्ने कुराहरू, पौडी खेल्ने कुराहरू, यी सबै तपाईँहरूले चाहिँ बिहान गर्ने हो, बिहानको टाइममा। इक्जाममा पनि तपाईँको फाइनलमा बिहान नै फिजिकल हुन्छ। अनि लिखितको कुराहरू र इन्टरभ्यूको कुराहरू चाहिँ बेलुका प्र्याक्टिस गर्ने, जो लिखित बेलुका क्लास भइरहेको छ मजाले जिरो लेभलबाटै तपाईँहरू जिरो लेभलबाटै पढ्न सक्नुहुनेछ है। र सँगसँगै तपाईँहरू चाहिँ हाम्रो फेसबुक सामाजिक सञ्जालमा पनि जोडिनु होला साथीहरू। फेसबुक पेजको नाम के रहेको छ? मिस्टर शिशिर। त्यहाँ पनि तपाईँहरूलाई क्वेसनहरू, भिभिआई क्वेसनहरू आइराखेको हुन्छ। मिस्टर शिशिर स्ल्यास शिशिर रोकाया क्षेत्री सर्च गर्नुहोला। फेसबुक पेजमा पनि जोडिनु होला सबैजना। नजोडिनु भएकोले फेसबुक पेजमा जोडिएर त्यहाँ पनि दैनिकी अभ्यास गर्न सक्नुहुनेछ तपाईँहरूले है। र टिकटकमा पनि, टिकटकमा चाहिँ टिम शिशिर लोकसेवा छ, टिम शिशिर लोकसेवा टिकटकमा पनि टिकटक चलाउने साथीहरूले लोकसेवाको प्र्याक्टिस चाहिँ तपाईँलाई क्वेसन जता बस्यो भने प्लेटफर्मको सही सदुपयोग गर्ने हो। फेरि सर टिकटक चलाउनु राम्रो होइन भन्ने होइन, तपाईँहरूले चाहिँ टिकटकमा क्वेसनहरू प्र्याक्टिस गरेर हुन्छ, फेसबुक पेजमा जोडिएर हुनसक्छ, क्लासमा जोडिएर हुनसक्छ, आफ्नो पूर्ण रूपमा तयारी गर्ने। एउटा सामान्य तयारीले चाहिँ 20,000 30,000 विद्यार्थीहरूसँग प्रतिस्पर्धा गाह्रो गर्न, प्रतिस्पर्धा निकै नै गाह्रो हुन्छ। त्यसबाट सबैभन्दा धेरै उत्पादन फेरि हाम्रै हुन्छन्। त्यही भएर हामीसँगै क्लास लिने विद्यार्थीको सङ्ख्या धेरै भएको हुनाले चाहिँ तपाईँहरूले चाहिँ अलिक मजाले चाहिँ पढ्न जरुरी छ। जो समयमै क्लास जोइन गरेर हुनसक्छ, सेल्फ स्टडी गरेर हुनसक्छ, सेल्फ प्र्याक्टिस गरेर हुनसक्छ, पढ्न चाहिँ पढ्नु पऱ्यो। हाम्रो उद्देश्य भनेको पढ्नेलाई हो है। र अर्को कुरा, तपाईँहरू सबैजना साथीहरूले चाहिँ भिडियोलाई चाहिँ आज चाहिँ म्याक्सिमम् सेयर गर्नुहोला सामाजिक सञ्जालहरूमा र वनरक्षक तयारी गर्ने साथीहरूलाई इन्फर्म गर्नुहोला। प्लस सब्सक्राइब चाहिँ आज 30K चाहिँ पुर्याउनु होला। भोलिबाट तपाईँहरूलाई चाहिँ थप भिडियोहरू निरन्तर रूपमा आउनेछ 30 क्रस भएपछि। सो आजलाई यति नै, बाँकी हामी क्वेसनहरू भोलि प्र्याक्टिस गर्नेछौँ। सबैको शुभ रहोस् दिन। Have a great day, great day, great day. शुभ रहोस्।